मेरो मम्मीको चाहिँ यो भाँचेको थिएँ निकाल्नु नजानेर खासमा। मम्मीको हिजो अस्ति अर्कै रिपोर्ट आएको थियो, फेरि अहिले अर्कै क्या। छ्या, के भन्नु हो, म त पागलै हुन्छु। यहाँ कतातिर के छ हौ? खोइ बसेर यो हल्ला नगर्न पर्दैन, किन फिट्नु पऱ्यो हौ काम नपर्दा। हाई एभ्रिवान, नमस्ते, welcome back to my new video. मेरो नाम ममिता सियार अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो आजको भिडियो हजुरले मेरो बाहिर टाइटल थाहा पाइसक्नु भइसक्यो होला के हुँदैछ। अनि अहिले चाहिँ उलाबारीमा यस्तो घाम छ, यस्तो घाम छ नि, यहाँबाट बत बत गर्मी निस्किन्छ। अनि त्यस पछाडि अब के भन्नु, अहिले चाहिँ म यहाँनिर घरबाट निस्किएको। अनि दिदी र मम्मी चाहिँ बिहानै हस्पिटल गइसक्नु भइसक्यो। अनि नानीहरूलाई म चाहिँ स्कुल पठाएँ, नानीको स्कुल त्यहाँनिर छ। अनि त्यस पछाडि म चाहिँ अहिले हिँड्दै हिँड्दै जाँदै गरेको। ओभर गर्मी छ, म कसरी जानु? फेरि मलाई चाहिँ मजाले कतै केही पनि थाहा छैन नि त, अस्तिकोचोटि त आएको थिएँ अनि अलिअलि थाहा भएको। अनि अब अहिले चाहिँ केही थाहा छैन, तर जे होस् म बुझ्दै बुझ्दै जान्छु। आमामाम, घाम त के साह्रो घाम हौ, अन्त पाकेर मर्छु। सायद म चाहिँ अहिले सफारी चढेर नै जान्छु होला, किन भन्दाखेरि अब मङ्गलबारे आइज भन्दै थियो दिदीले कि, तर म खासै थाहा पाउँदिनँ नि त कता कता के के हो। अनि बरु अलिक धेरै पैसा तिरेर भए पनि सफारीमै जान्छु होला। गाडीमा माछा पनि अहिले भर्खरै चिसो खाएर हिँडेको, खाना पनि खासै रुच्दैन, के भएको भएको हो, त्यस्तै हो। हेर्दै गरौँ, ओभर घाम छ। अहिले म पछि पछि देखाउँछु अहिले। ए अनि के अरे, मैले मेन कुरा कस्तो भन्नै बिर्सेको रहेछु कि, म चाहिँ डाइरेक्टली घुम्टा बजारबाट यता उर्लाबारी आएँ, किनभने मेरो टाइटलबाट नै हजुरहरूले थाहा पाइसक्नु भइसक्यो होला, हाम्रो मम्मीलाई चाहिँ हस्पिटल राख्नुपर्छ भन्ने क्या। त्यही भएर चाहिँ यस्तो डेन्जर के भन्नु, अब कुरै नगरौँ न। सबैजना आत्तिएर, म आत्तिएर झन् दिदीहरू सबैजना आत्तियौँ। अनि त्यस पछाडि अनि अब दिदीले पनि मै झर्न त त्यही भन्यो। अनि त्यस पछाडि अब ल नि त भनेर म झरेको छु। अनि हाम्रो मम्मीलाई चाहिँ पहिला अस्ति यहीँनिर देखाएको उर्लाबारीमा, अनि अक्सिजनहरू के के लगाउनुपर्छ इमर्जेन्सीमा भर्ना गरेर भन्दैछ कि, अनि सबैजना आत्तिएको। मलाई चाहिँ फेरि अक्सिजन भने पछाडि पहिलादेखिकै डर लाग्ने क्या। गाडी आउँदैछ एकछिन है। आमा के साह्रो गर्मीमा कसरी पुग्नु भगवान्, म सक्दिनँ यसरी त। अब मैले के के बोल्दै थिएँ त्यत्तिकै भयो ल, त्यही हो। पछि पछि म अलिअलि अलिअलि देखाउँछु। अनि कोही पनि साथीहरू छैन, आफै छु क्या, म एक्लै जान्छु, त्यस्तो के हो। हेर्दै गर्नु गाइज, पनि वाचिङ। यहाँ बस्दा चाहिँ शीतल हुन्थ्यो के हो, दामी रहेछ। तर मान्छेले मलाई यो रिङ देखाएको भन्छ, रिङ देखाएको होइन सरी ल, मैले यो देखाएको हो खासमा चाहिँ। अनि मलाई चाहिँ यसरी पब्लिकमा आएर बोल्नुलाई कति धेरै डर लाग्थ्यो, डर चाहिँ भएन, लाज लाग्थ्यो कि पहिला पहिलातिर आउँदै चाहिँ। तर अब चाहिँ म केही पनि डर लाग्दैन। ओ त्यो गाडी त आयो, के गर्नु, कुद्नु सकिँदैन, तर छोडेर जान्छ मलाई। फिक्स थाहा भइसक्यो।
अहिले जाने मङ्गलबारे?
हजुर नजाने, अह महँगो हुन्छ।
50 रुपियाँ दिनु ल आउनु।
हो।
मङ्गलबारे होइन त वल्लो चोकमै।
के अरे हस्पिटल जाने हो के?
ए आउनु।
हो एकछिन बस्नु ल, गाडीमा सस्तो हुन्थ्यो नि त नि, 20 रुपियाँ त हो।
50 रुपियाँ दिनु न भयो।
गाडी त्यहाँनिर खिच्दा थियो तर ल ल ल पुऱ्याइदिनु नि त। ए अब म चाहिँ दाइले भनिहाल्नु भयो बिचरा, गर्मी पनि भयो, अब म अटोमा जानेवाला छु मङ्गलबारे। के साह्रो गर्मी हो दाइ उर्लाबारी।
ए गर्मी त भन्नै नपर्ने। अब अटोमा हिँड्दा शीतल हुन्छ नि त।
शीतल त हुन्छ तर गर्मी परेर खत्तम। अहिले पछि म देखाउँछु जाम हामीहरू। म चाहिँ आइपुगेँ अहिले हस्पिटल। मैले त भ्लग पो गर्दै गर्दै आएको छु, गर्मी भएर।
अन्त को डक्टरको कुरा सुन्नु, को डक्टरको नसुन्नु। मैले डक्टरलाई चाहिँ अनि छिटो झर्नु खानुहुन्छ भने सोध्नु दिदीहरू पनि सोधेँ नि त, अब खाएको सोध्नु भन्नु।
औँठी देखाएको भन्छ, औँठी नै देखाएको छु मैले। एक्सरे गर्ने हो। म त यतातिरको गर्मीले पाकेर पनि प्याकेक्क भएर मरिसकेँ। खासै भिडियो गर्नु त दिनु हुँदैन होला यहाँ हस्पिटलमा। म चाहिँ गर्दैछु मम्मीको एक्सरे गरेको।
मेरो मम्मीको चाहिँ यो भाँचिदिने निकाल्न नजानेर खासमा। अहिले चाहिँ हामीहरू हस्पिटलबाट निस्किँदै गरेको। अनि मलाई चाहिँ के कुरा भयो भन्दाखेरि यो हस्पिटलले पछिको के के कुरा के के कुरा कसको पत्याउने कसको नपत्याउने यस्तो रिस उठेर आउँछ नि। मम्मीको हिजो जस्तै अर्कै रिपोर्ट आएको थियो, फेरि अहिले अर्कै क्या। छ्या के भन्नु हो, म त पागलै हुन्छु। यहाँ कतातिर के छ हौ, कोही बसेर कतै खाजा खाऊँ न हौ। म सौते पुर्जा बोकेर टुली भइन्छ अब म त, जेसुकै होस्। गर्मी भएर म ओइ कि जाम हौ एकैचोटि। कहाँ हो खाजा खाने अरू ठाउँ नै छैन है।
केही थाहा पाउँदिनँ है त।
हजुर घामले मरे पाकेर लागेको हामीहरू गाडीमा
यो लिएर आएको नजान है तपाईँहरूको घरमा
है माई। हामी यहाँ यस्तो गर्मीमा पनि गाडीबाट झरेर यत्तिकै हिँड्दै गरेको।
बस्नु सक्दिनँ। तपाईँको घर
अनि हामीहरू चाहिँ अघि नै मैले भनिसकेको थिएँ बिहान है, हामी हस्पिटल आएको मेन भनेको चाहिँ, तर हस्पिटलमा चाहिँ रिपोर्टै अझै आधी आएन। अनि त्यस पछाडि अलिकति आयो देखाएको, फेरि के के हो के के हो म त चाहिँ गराएर पनि त्यही पनि फेरि यहाँनिर अर्कै भन्छ, अर्कोतिर अर्कै भन्छ, डक्टरै पछिको कुरा क्या।
त्यसो भन्नु भने गरेर लु जाने।
मलाई त छक्क रिस पो उठेर आउँछ। यतिकै बस्ने बेला भयो हौ। हामीहरू यहाँ खाजा खानु बसेको छु मैले।
मम्मीलाई पनि देखा न, मम्मी कालामा हात नलाउनु न। त्यसले चिरा पनि भाँचिदियो झन्डै। त्यो केटा त्यो भाइले पो बरु जानेको रहेछ है, मजाले खुस्काइदियो त।
यो भेजमा हो। मम्मीलाई लगाइदेऊ त दिदी।
चाख्दै
यता चाहिँ माया गरेर हैरान, फेरि मम्मीको कपालले नसुहाउँदो रहेछ हौ। त्यो कपाल कालो मेहेन्दी लगाइदेऊ त दिदी घरमा लगेर।
तैँले आफै कराउँछ सके त, त्यहाँबाट कराउँछ मलाई। चिसो लागेको नलाउनु है मै
चिसो त्यो मेहेन्दी लगाएर बाहिर घाममा बसेको बसेको गरेर नि टाउको खुलुक्क पारिहाल्नु।
धेरै खोकेको छैन है, पहिला आएको दिन चाहिँ खोकेको धेरै नभए मलाई एउटा काँटा
अब खाजा खाम। काँटा र चम्ची।
ल ल यो ल थाप थोरै चोक्टा चोक्टा थाप न ल, मासु नखायो।
ए ना
आमा त नगर भन्नु
ल खाजा खाएर निस्केको। कोरिया पनि कोही हुनुहुन्छ भने यहाँ आउनु होला। चाबी दिएको छु मैले मम्मीलाई। लु ऊ सफारी
चाबी फुटेर खानु
लु हल्ला नगर पर्दैन, किन फिट्नु पऱ्यो हौ काम नपर्दा। अब मम्मीले सफारीमा पठाइदिएन, हामी चाहिँ अब यहाँनिर जाने हो।
खरबुजा नानीलाई
खरबुजो अहिले भएर बोकौँला के कता पाइयो भने यहाँ कहाँ घाममा खरबुजो हुन्छ।
अहिले यताबाट हामी पस्ने होला, यहाँ पहिला उफ्रिनु पनि आउनु।
मम्मी कता उभ्नु नै त्यतै। नानीलाई खरबुजो किनिदिन्छ अरे उसले। यता होला म धागो लिन जाने चाहिँ।
यहाँ माथिकोमा थियो त होला नि।
त्यो त्यतापट्टिको मनै न। कहाँ खोइ कहाँ कहाँ भनेको
अलि माथि हो।
गर्मीमा मम्मी जानुहुन्छ।
म सक्दिनँ हस्पिटलबाट लिएर आएको।
ल हस् जानु मम्मी।
ल Bye bye.
अब मम्मीलाई चाहिँ यहाँबाट गाडीमा पठाएर ओइ होइन त्यो 50 रुपियाँमा पाउँछ भोजपुरमा के अरे त्यो
बाटो क्रस गर्नु कस्तो गाह्रो।
के अरे कालो मेहेन्दी कि 60 रुपियाँ पैसा नि भरे यहाँ त हौ। उसले चाहिँ यहाँनिर अनारको जुस के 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 किन्दैछ। म चाहिँ बस्दैछु यतापट्टि भएको भए साह्रो गर्मी हुन्छ यतापट्टि। हामीले धागो नै किने। अब म गएर झोला बुन्छु, झोला बुन्छु। गर्मी त पुरै नगर्मी त जे भयो।
न जतिको जति घटाएर काटिदिएको छ।
उयो नलाने जाम लगाइदियो। मलाई एउटा जुत्ता कस्तो किनिदिन्छ भनेर आश गरेको, किनिदिएको किनिदिएको यसले मलाई जुत्ता।
छ अनि कहाँ खानु छ, खा जस्तो
गर्मी भएर मरेँ। बिर्को लगाएर गएँ त है।
खानु त मन लाग्छ नि, त्यसरी नदिनु भनेको।
मैले चाहिँ कहिले खाएको छु त हौ अनि।
मैले खानु मान्दैन अनि के हो, खानु मान्दैन त भने मनले मन पराउँदै हिजो अस्ति।
ओह।
मेरो खाँदैन भनेर।
अब हामीहरू कता आइपुग्यौँ हौ? ए, कता कता गरेर जान्छौँ हौ? अहिले हामीहरू चाहिँ उर्लाबारी पार्टी प्यालेस छेउमा आइपुगेको। गर्मी भएर यो त फ्याङ फुङ्गिन्छ त्यत्तिकै। म त अलिअलि त अनुहार छोप्छु घामको बेलामा। उँधोदेखि पनि गर्मी नै निस्किन्छ, उँभोदेखि पनि गर्मी नै आउँछ, अनि पाकेर फालात फुलुत भइहाल्छ नि म त। त्यही भएर धन्न मैले एउटा तौली चाहिँ बोकेको रहेछु, तौलीले बेरेर जाँदैछु। अनि हस्पिटल पनि गयौँ, यताउता घुम्यौँ, धागो सागो ल्यायौँ, आयौँ। अब अझै मम्मीको रिपोर्ट आउनु बाँकी छ, त्यो रिपोर्टहरू आइसके पछाडि के गर्ने भन्ने कुरा हुन्छ। त्यही हो गाइसहरू। अब छ्या हावाले के गर्दै गर्दै यस्तै हो।
कहाँबाट हावा आयो
आजको भिडियो यति नै भयो guys. See you next video, bye bye.